सभामुख महोदय, सम्पूर्ण उपस्थित मान्यज्यूहरू, अभिवादन। हामी सम्पूर्ण नेपाली जनताले चाहेको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्थालाई अभ्यास गर्दै यो प्रदेशको संसदमा जनताका कुराहरू राख्ने क्रममा हामी उभिएका छौँ। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र त स्थापना गऱ्यौँ यो देशमा, हामीले संविधान बदल्यौँ, व्यवस्था बदल्यौँ, तर हाम्रा बानी व्यवहार हामीले गर्नुपर्ने कुराहरूमा बदलाव ल्याउन सकेनौँ। त्यो कुराले गर्दा यो देशले चाहे जति उन्नति प्रगति गर्न सकेन र अहिले पनि यो देशको राजनीतिले त्यस्तै त्यस्तै कुरातर्फ इङ्गित गरिराखेको छ। र अहिले हामीले रोस्टममा उभिएर बोल्दाखेरि यो राज्य कतातिर जाँदैछ, यो राज्य अब कतातिर हुने हो, एउटा अन्यलग्रस्त स्थिति अनि जनताका बीचमा देखिएको जुन एउटा उत्साह निराशामा परिणत हुँदै जुन रूपबाट जाँदैछ, यो मुलुकका लागि दुर्दशा बाहेक केही होइन। यद्यपि यो अवस्थामा हामी जनताको मतबाट निर्वाचित भएर आएका जनप्रतिनिधि हौँ, त्यसो भएको हुनाले हामीले जनताको पक्षमा आफ्ना कुराहरू राख्नुपर्छ। त्यही भएर म जनताको पक्षमा जनताका सवालहरू, कृषिको सवालमा केही सवालहरू सम्मानित सभामा राख्न गइरहेको छु। सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश, 66% जनता यस पेसामा आधारित छन्। तर विडम्बना, 66% जनता आधारित भएको यो पेसाले राष्ट्रिय उत्पादनमा जिडिपीमा 5% मात्रै योगदान पुर्याएको छ। त्यही भएर होला कृषिमा कसैको आँखा पुगेको छैन, कसैको ध्यान गएको छैन, कृषकको मलको कसैलाई चासो छैन, मल खादको चासो छैन, केमिकल पेस्टिसाइडको युज भएको छ त्यसमा कसैको चासो छैन। अनि हामी बेला बेलामा सुन्छौँ कुन ठाउँमा चाहिँ यो केमिकल पेस्टिसाइड बढी युज भएको कारणले अब त्यहाँका मान्छेको एउटा मानवको चाहिँ प्रजनन स्वास्थ्यमा असर पर्यो भन्ने कुरा हामी यस्ता कुराहरूको मारबाट बेहोरिएका छौँ, क्यान्सरको पीडित भइराखेका छौँ। यसले गर्दाखेरि हामीले अब पनि 66% नागरिक संलग्न भएको यो कृषि व्यवसायलाई सम्मानित बनाउन सकेनौँ भने, यो चाहिँ गृहस्थ उत्पादनलाई बढाउन सकेनौँ भनेदेखि साँच्चै यो देशले उन्नति प्रगति गर्नलाई धेरै गाह्रो पर्छ। किनभने 66% जनताको लगानी 5% मात्रै यो राज्यको आम्दानी हो भने अरू के हो? यो कुरालाई अहिले किन हामीले उन्नति गर्न सकेनौँ? अघि मान्यज्यूले इस्यु उठाउनुभयो, वास्तवमा राज्यले चाहँदाखेरि चाहिँ एउटा केमिकल फर्टिलाइजरको कारखाना किन खोल्न सक्दैन? यहाँ कहाँबाट चाहिँ यो कुरालाई रोकेको छ? इभन प्रदेश सरकारले त्यो कुरा गर्न सक्छ। कुन चाहिँ ठुलो कुरा हो 1 अरब लगानी गरेर एउटा केमिकल फर्टिलाइजरको कारखाना खोल्नका लागि? हाम्रा पशु चौपायाहरू चाहिँ किनबेच गर्ने, काटेर मासु बेच्ने ठाउँहरूमा उत्पादन भएका त्यो केमिकल फर्टिलाइजर बन्ने कुराहरू अहिले चाहिँ दुर्गन्धित भएको छ। काठमाडौँको फोहोर फ्याल्नलाई जुन एउटा समस्या छ त्यो अधिराज्यव्यापी त्यो रूपमा रहेको छ, त्यसबाट हामी मल उत्पादन गर्छौँ। खै त्यतातिर हाम्रो ध्यान गएको? अनि विज्ञ छैनन्, कृषि विज्ञ छैनन्, अनि कहाँबाट उत्पादन हुन्छ? त्यति मात्रै हो र बिचरा किसानहरू बल्ल बल्ल मेहनत गर्छन्, सबै कुराबाट यी कुराहरूलाई जुत्दै जुत्दै मेहनत गर्छन्, बल्ल बल्ल उत्पादन गर्यो, हात्तीले आतङ्क मचाएर रैफाँडो गरिदिन्छ, पहाडतिर बाँदरले आतङ्क मचाएर रैफाँडो गरिदिन्छ, त्यसपछि आएर तपाईँको मृगले आएर चाहिँ खत्तम पारेर बाली खाइदिन्छ, दम्सीले खाइदिन्छ, किसान हेरेको हेरे। यति हुँदाहुँदै पनि हार खाँदैनन् किसानहरू र पनि चाहिँ उत्पादनमा लागिराख्छन्, उत्पादनमा लागिराख्छन्। म सेल्युट गर्न चाहन्छु ती महान किसान हाम्रा अन्नदातालाई। तर राज्यको ध्यान खै? हाम्रा उत्पादनले बजार पाउँदैन, हामी चितवनमा सडकमा लगेर पोख्नुपर्छ, अनि त्यो चाहिँ इन्डियाबाट तरकारी व्यापक रूपमा आउँछ। यो कुराको रोकथाम गर्ने कसले? त्यो भएर म अनुरोध गर्न चाहन्छु, अब हामीले तत्काल प्रदेश सरकार पनि हामी सङ्घीयताको एउटा सुन्दर पक्ष, घर आँगनको सरकार स्थानीय सरकार हो भने प्रदेश सरकार घर दैलोको सरकार हो र चोटाको सरकार मात्रै सङ्घीय सरकार हो। यो आँगनबाट जनताले अलिकति देख्न सक्ने सरकार भएको हुनाले यसले किसानका पक्षमा, जनताका पक्षमा काम गर्नु पर्यो। मल खादको उत्पादन गर्ने कारखाना खोल्नु पर्यो, केमिकल पेस्टिसाइडलाई युज बन्द गर्नु पर्यो र यी कुराहरूबाट जनताले चाहिँ यो 66% जनताले चाहिँ राहत पाउने, किसानहरूले राहत पाउने र यसैको माध्यमद्वारा रोजगारी सिर्जना गरेर यो देशको उन्नतिमा लाग्ने गरी प्रदेशको ध्यान जानुपर्छ र प्रदेश सरकारले यसतर्फ जानुपर्छ भन्ने सुझाव राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।